झिल्के छु म धेरै केटी मेरै पसल झर्छन्।
अनौपचारिक रूपमा त मैले सानैदेखि गाउँथेँ हैन, औपचारिक चाहिँ म 63 सालको लास्टदेखि रेकर्डिङ गरेँ। अगाडि काँक्रो चोरेर भन्ने एउटा ठट्यौली गीत गाएको थिएँ। अनि त्यसपछि त्योभन्दा पछाडि आदरणीय दाजु राजकुमार बगरको मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रुवाई एउटैले भन्ने गीत अत्यन्तै चर्चाको शिखरमा रह्यो। अनि पछि लगत्तै जोरसँग फुकेर आयो, मनको देउतैले नै अत्यन्तै चर्चामा रह्यो। त्यसले गर्दा नै म खुमन अधिकारी बनेको जस्तो लाग्छ। आमाले घरमा एकदमै मिठो गीत गाउनुहुन्छ। अहिले पछिल्लो समयमा चलेका गायिकाहरूको स्वर सुन्दाखेरि अहिले पछिल्लो समयमा जन्मेको भए सायद उहाँले पनि अहिलेको चलेको गायिकाहरूसँग कम्पिटिसन गरेरै गाउनुहुन्थ्यो। त्यो गुण पनि मलाई सर्या होला। त्यसले गर्दा बुवा आमाको प्रेरणा मलाई एकदमै छ। उहाँहरूको डर चाहिँ के भने गायन क्षेत्रमा लागेर पढाइ बिगार्छ कि भन्ने डर चाहिँ हो होइन। तर मैले पढाइ पनि कन्टिन्यू गरेँ अनि त्यसपछि सङ्गीत क्षेत्रलाई पनि मुख्य पाटो बनाएर अँगालेरै हिँडेँ। तपाईँलाई देखेँ अर्कोलाई देखेँ भने मैले ट्याक्क त्यहीँ गीत बनाइहाल्ने पनि हो होइन। त्यसले गर्दाखेरि त्यो गीत बनाउन खास गाह्रो पनि छ र अनि गाह्रो पनि छैन पनि होइन। अब घरमा बसेर एकान्तमा बसेँ अथवा हार्मोनियम बजाउँदै बसेँ भने नयाँ गीतहरू फुरी पनि हाल्छ। त्यसले गर्दाखेरि म त्यति बेला ट्याक्क रेकर्ड गर्ने गर्छु। अहिले तिज लागिरहेको छ धेरै कलाकारलाई, धेरै कलाकारको भिडभाडमा म पनि मुछिएको छु। त्यसले गर्दा पनि होला मैले यसपालि तिजको गीतहरू रेकर्डिङ, सुटिङ, प्रोग्राममा त्यसैमा व्यस्त छु। पछिल्लो समयमा रमिला नेउपाने र मैले गाएको पंखा चलाईदेउ भन्ने गीत अत्यन्तै चर्चामा छ। 23वटा गाएको छु। म आफैले कम्पोज गरेको चाहिँ 17वटा छ। कम्तीमा पनि मैले 6-7 हजारको हाराहारीमा त गीत गाएँ, 6,000 7,000 त गाएँ। सबै गीतहरू राम्रा छन्, सबै गीतहरूलाई उत्तिकै माया गर्छु म। यसरी सिँढी चढ्दै चढ्दै जाँदाखेरि एक खुड्किला दुई खुड्किला चढेँ होला सायद। चढ्दै जाँदा अझै माथि शिखरमा पुग्न छ।